सफाइ गर्दैछु।
कान्छी, तिमी चाहिँ माइत जाँदैनौ?
जाँदिनँ आमा, पहिला पो दाजु हुनुहुन्थ्यो र लिन आउनुहुन्थ्यो। दाजु नभएपछि भाउजूले हामी गरिब भयो भनेर होला खासै राम्रो गर्दैन।
कहाँ हुन्छ र बुहारी, बाउआमा दाजुभाइ भए जस्तो त। चाडबाड भनेको त धनी गरिबको लागि बनाएको होइन। यो त आफन्तलाई एक बनाउनु।
हो नि आमा, पहिले दाजु आफै लिन आउनुहुन्थ्यो, दिदी बहिनी भेला भएर कति रमाइलो गर्थ्यौँ। अहिले त लिन पनि कोही पनि आउँदैन, गरिब हुनु पनि ठुलो पाप रहेछ आमा।
बनाऊ कान्छी, भरे सबैजना मिलेर दर
आमा, ए आमा,
जेठी आएछ है क्या हो?
हो आमा, दिदीकै आवाज जस्तो छ।
अरे शिवा, यो जेठी त दर खान गएको त जाँड पो खान गएको।
जाँड खाएको होइन आमा, भुसी खाएको, यति खाएको, यति जम्मै 4 गिलास खाएको।